जीवनमा महिलाले भोगेका सङ्घर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 6 बजेको छ। अबको आधा घण्टा कार्यक्रम आधा आकाश सुन्न सक्नुहुन्छ। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा राजनीतिक कर्मी रामकुमारी झाँक्रीज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ दीपकजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। राजनीतिक कर्मी रामकुमारी झाँक्रीको जन्म विक्रम सम्वत 2035 साल जेठ 10 गते बुवा रत्नबहादुर झाँक्री र आमा रेणुकुमारी झाँक्रीका 7 जना सन्तानमध्ये छैठौं सन्तानको रूपमा गुल्मीको पुरकोटमा जन्म भयो। श्री पृथ्वी उच्च माध्यमिक विद्यालयबाट एसएलसी र आइएबीए सम्मको अध्ययन पद्मकन्या क्याम्पसबाट गर्नुभयो भने एमए सम्मको अध्ययन ट्युबाट गर्नुभयो। सानै उमेरदेखि राजनीतिमा सक्रिय उहाँ विद्यालयको प्रारम्भिक कमिटी सहसचिव, सचिव, अध्यक्ष हुँदै क्षेत्रीय कमिटी सदस्य, उपाध्यक्ष, अध्यक्ष र दुई पटक जिल्ला कमिटी सदस्य पदमा रहेर काम गर्नुभयो भने पद्मकन्या क्याम्पस प्रारम्भिक कमिटी सदस्य, सचिव, अध्यक्ष, त्यस्तै गरी काठमाडौँ जिल्ला कमिटी सदस्य, दुई पटक उपाध्यक्ष हुँदै जिल्ला महिला विभाग प्रमुख समेत रहेर काम गर्नुभयो। त्यस्तै गरी अञ्चल महिला विभाग सदस्य, सचिव हुँदै प्रमुख पदमा रहेर काम गर्नुभयो भने अनेरा सभ्यु केन्द्रीय सदस्य रहनुभयो। तीन पटक केन्द्रीय महिला विभागको प्रमुख समेत उहाँ रहनुभयो। सम्पर्क विभाग प्रमुख, प्रचार प्रसार विभाग प्रमुख हुँदै उहाँ अनेरा सभ्यु उपाध्यक्ष र अध्यक्ष समेत रहनुभयो। नेकपा एमाले पार्टीको इलाका कमिटी, शाखा कमिटी सचिव, केन्द्रीय सदस्य हुँदै काठमाडौँ विद्यार्थी विशेष कमिटिको अध्यक्ष समेत पदमा रहेर काम गर्नुभयो। आज हामी यिनै राजनीतिक कर्मी रामकुमारी झाँक्रीज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु रामकुमारी झाँक्रीज्यू।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिकै।
निकै व्यस्त हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब पर्सि 22 गते एउटा शक्ति प्रदर्शन छ। नेकपा एमाले सहित 9वटा र अहिले उसमा संसदमा विपक्षमा रहेका राजनीतिक दलहरू हामी हाम्रो एउटा संयुक्त प्रदर्शन हो, त्यसको तयारीमा छ। संविधान संशोधनको विषयलाई ल्याएर नेकपा एमाले संसदमा आफ्नो असहमति जाहेर गरिरहेछ र त्यसका ती विषयहरूको सन्दर्भमा 5 नम्बर प्रदेश खास गरी पहाड र मधेसलाई टुक्राउने सिलसिला जुन संविधान संशोधनको माध्यमबाट अगाडि बढाउन खोजिएको छ, त्यसमा 5 नम्बर प्रदेशमा निकै ठुलो एउटा जनप्रदर्शन र मान्छेहरू सडकमा आउने आफ्नो असहमति जारी गर्ने काम भयो। त्यसमा नेकपा एमाले सहितका सबै राजनीतिक पार्टीका सम्बद्ध एउटा नेतृत्वको स्थानीय तहको र राष्ट्रिय तहमा पनि नेतृत्व त्यहाँ सडकमै आएर आफूले आफ्ना असहमतिहरू दिनुभएको छ। यद्यपि सर्वोच्चको अस्ति भएको फैसलाले सीमाङ्कनको हेरफेर गर्ने कुरा चाहिँ प्रदेश सभाकै अधिकारको कुरा हो र त्यहीँ पठाउनुपर्छ भन्ने कुरा चाहिँ भन्या भएर यद्यपि यो कुरा अब त्यही धेरै तातो बहसको विषय त अब नबन्ला, तर पनि हामीले आफ्ना असहमतिहरूलाई हामी किन यो सीमाङ्कनको विरोध गरिरहेछौँ, संविधान संशोधनको सन्दर्भमा जे जे कुराहरू यहाँ राखिएको छ त्यसका बारेमा हाम्रो असहमति के हुन्, 5 नम्बर प्रदेशमा त केन्द्रित भएर त्यहाँ 12-15 दिन 2 हप्तासम्म त्यहाँ जनताले आफै स्वतःस्फूर्त बन्द गर्ने आफ्नो असहमति जारी गर्ने कुरा भयो। बुटोलमा, दाङमा, नेपालगञ्जमा ठुल्ठुला प्रदर्शनहरू पनि भए, तर हामीले काठमाडौँमा अब एउटा ठुलो प्रदर्शन पनि गर्ने र केन्द्रीकृत हिसाबले हाम्रो असहमति के हो त भन्ने कुरा जनतालाई अपिल पनि गर्ने सार्वजनिक ढङ्गले, र अब यसपछि हाम्रो निकास पनि के हो, हामी कुन बाटो समात्छौँ भन्ने कुरालाई पनि एक प्रकारले हामीले उद्घोष गर्ने हिसाबले 22 गतेको प्रदर्शनको त्यसको उद्देश्य राखेका छौँ र त्यसको प्रचार प्रसारको लागि भोलि मात्रै एकदमै अब धेरै युवाहरूलाई सामेल गरेर मोटरसाइकल र्याली पनि गर्ने योजना छ। जस्तो आजै पनि काभ्रेस्थलीमा 6 नम्बर क्षेत्रका केही गाविसहरूमा यसकै तयारीको सिलसिलामा म पनि जाँदैछु। त्यसले गर्दा हजुर
व्यस्त हुनुहुन्छ त्यसो भएदेखि। तपाईँको अलिकति अब व्यक्तिगत जीवनतिर लागौँ। तपाईँ गुल्मीमा जन्मिनु भएको, राजनीति पनि लामो समयसम्म गुल्मीमा नै गर्नुभयो।
हजुर
पछि तपाईँले उच्च शिक्षाको लागि काठमाडौँ आउँदाखेरि विद्यार्थी सङ्गठनदेखि लिएर पार्टी कमिटीदेखि लिएर हरेक सङ्घ सङ्गठनमा बसेर तपाईँले काम गर्दै आउनुभएको छ। महिला भएर यसरी काम गर्दाखेरि के कस्ता चुनौतीहरू बेहोर्नु पर्यो?
समाजमा महिला भएर खेप्नुपर्ने एक प्रकारका चुनौतीहरू त छँदैछन्। त्यसपछि अर्को राजनीति गर्दा आइपर्ने परिवार समाजबाट आइपर्ने अर्कै खालको चुनौती हुन्थ्यो नै, र कुनै बेला व्यवस्था र राज्य सत्ताले पनि गर्ने व्यवहार पनि राजनीतिक कर्मीहरूलाई फरकै हुन्छ। यस्ता विभिन्न खालका चुनौतीहरू हुन्छन् र समय सन्दर्भ अनुसार यी फरक फरक पनि हुन्छन्। त्यसो गरेर म खास गरी 46 सालको राजनीतिक परिवर्तन पछाडि राजनीतिमा जन्मे हुर्केको पुस्ता हुँ। त्यसले गर्दा अगाडिको पञ्चायतकालीन राजनीति के थियो, राणाकालीन के थियो, इतिहास मात्रै पढ्या हो। हामी एक प्रकारले खुला राजनीतिमै आएका हौँ। तर त्यसपछिका दिनहरू पनि सजिला थिएनन्। नेपाली समाज बन्द समाज, बन्द संस्कृति हो। छोरा र छोरीका माथि प्रशस्त विभेद हुने समाज हो यो। यो पितृसत्ताले
तपाईँ स्वयं आफैले चाहिँ छोरी भएर विभेदको महसुस गर्नु पर्यो कि परेन?
अब यो पितृसत्ताले ग्रसित समाज भएको कारणले त्यसका अवशेषहरू जानेर या नजानेर, थाहा पाएर या नपाएर, यो विभेद हो भन्ने कुरा, विभेद हो कि होइन भन्ने कुरा नथाहा पाएर पनि त परिवारले, आफ्नो अभिभावकले, बुवा आमाले, दाजुभाइले, दिदीबहिनीले, छरछिमेकीहरूले, नातागोताले त गरि नै रहेका हुन्छन् नि।
एकदमै।
उदाहरणको लागि
छोरी रातिसम्म बाहिर बस्नु हुँदैन,
त्योभन्दा पनि त्यो त धेरै ठुलो कुरा भइगयो। अनि तिमी चिया खाएको गिलास तिमीले नै माझ्नुपर्छ नि, छोरी भएर भाँडा छोडेर हिँड्ने हो।
छोरी भएर धेरै हाँस्नु हुँदैन।
छोरी भएर चाहिँ तिमीले घर सफा गर्नुपर्छ नि, छोरी भएर नगर्ने हो, भाँडा माझ्नुपर्छ नि तिमीले नगर्ने हो, अथवा खाना पकाउनुपर्छ, जेसुकै तिमी छोरी भए बापत गर्नुपर्छ भन्ने कुरा जानेर या नजानेर हरेक छोरीहरूका लाई भन्दाखेरि यो झुन्नाइने छोरी भएर भन्ने झुन्नाइदिने शब्द हुन्। त्यसले गर्दा यस्ता कुरा त एक प्रकारको लाइफस्टाइलै भयो हामी सबैको, हाम्रो पुस्ताको। अनि अर्को कुरा फेरि राजनीतिमा पनि त्यो त्यति सहज कुराहरू थिएनन्, किनभने कति कुरा आफूलाई पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँको मानसिकता, उहाँले समाजमा सिकेको संस्कार अनि त्यसको प्रतिबिम्ब त्यहाँ देखिहाल्थ्यो।
त्यही समाजका व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो होइन, उच्च पदमा हुनुहुन्थ्यो।
त्यसले गर्दा उहाँहरूले पनि कति कुरा घर परिवारमा यो विभेद हो भन्ने नथाहा पाएर व्यवहार गर्दाखेरि विभेदमा परियो। सचेत सङ्गठनभित्र चाहिँ फेरि यो विभेद हो भन्ने थाहा पाएर तर मुखले नभनेर व्यवहारले गरेर यो विभेदको सामना गऱ्यौँ हाम्रो पुस्ताले, र त्यो म पनि गरेँ। त्यो भन्न कसैले एकदमै त्यो नभन्न पर्ने कुरा गरिरहन्, नभन्न पर्ने व्यवहार गरिरहेछन् र पनि, तर अहिले यो बेला प्रतिवाद गर्ने होइन भनेर कतिपटक सहेको पनि छु। म जस्ता धेरै दिदीबहिनीले साथीहरूले सहनु भएको छ।
एकदमै बाध्यताले सहनु भएको छ होइन। अब भोलि यसको रिजल्ट के हुन्छ भन्ने हुन्थ्यो नि, अब अहिले चाहिँ त्यो छैन।
तर अहिले चाहिँ अहिले अलिकति प्रतिवाद गर्ने अब घरैभित्रबाट अनि समाजमा आफूले काम गर्ने
एकदमै। अथवा नबोलिकन हुँदो रहेनछ भन्ने कुराको चाहिँ विकास भएको छ।
अलिकति प्रतिवाद गर्नुपर्छ भन्ने चाहिँ भएको छ अहिले। तर यो भाषा, तर यो प्रतिवाद पनि फेरि यसलाई पनि गलत ढङ्गले भयो। काहीँ चाहिँ नगर्न पर्ने ठाउँमा गरिएका प्रतिवादहरूले फेरि महिला विरुद्ध पुरुष समाज जस्तो बनाइएको छ। फेरि यो पनि डरलाग्दो समस्या हो, किनभने हामीले महिला र पुरुष मिलेको एउटा मानवीय समाज बनाउन खोजेका हो। तर हिजो चाहिँ पुरुषले दपेटेको समाजमा हामी दपेट्यौँ, त्यसकारण आज महिलाले दपेटेको समाज चाहिँ बनाउनुपर्छ भन्ने जस्तो अलिकति रेडिकल सोचाइ चाहिँ समाजमा हाबी छ। त्यसले गर्दा हामीले पुरुषलाई दपेट्ने समाज होइन, महिलाले दपेटिने समाज होइन, एकले अर्काको सहअस्तित्वलाई स्वीकार गर्ने एउटा परस्पर समाज जहाँ त्यसमा उच्च मानवीयता होस्, त्यही समाज खोज्या हो। तर त्यो उच्च एउटा राजनीतिक चेतना, विचार, संस्कारले बनाउने कुरा छ। आजको भोलि त परिवर्तन हुँदैन होला, तर कर्मिक रूपमा परिवर्तन हुन्छ भन्ने मेरो विश्वास छ।
अवश्य पनि समानता यहाँनिर जोडिन्छ जहाँ बराबर हुन्छ। तपाईँले भन्नुभयो अहिलेको हेर्दाखेरि चाहिँ महिला माथि पनि होइन, पुरुषलाई डोमिनेट पनि होइन, होइन? हामी समानताको कुरा गर्छौँ भने पुरुष र महिला बराबर हुनुपर्छ भनेर भन्ने कुरा गर्छौँ होइन। तर कतिपय ठाउँमा महिला र पुरुष अहिले पनि बराबर त धेरै ठाउँमा छैन, कतिपय ठाउँमा नभनौँ धेरै ठाउँमा छैन।
अब यस्तो बराबर पनि सापेक्ष निरपेक्ष हुँदैन, सापेक्षतामा हेर्नुपर्छ। हामीले खोजेको बराबर के हो, हामीले खोजेको प्रतिक्रिया दिने बराबर हो कि हामीले जे कुरा विभेद भएको थियो त्यो विभेदमा हामीले समानता खोज्या हो। फेरि पनि म बराबर भनेर सबै तहको बराबरीको कुरामा कम विश्वास गर्छु, तर जहाँ जहाँ विभेद भएको छ, जहाँ जहाँ असमानता भएको छ, त्यहाँनिर खोजिने समानता चाहिँ अलि प्रगतिशील होला। बराबरको नाममा जस्तो मैले बिहान भात पकाएँ, अब श्रीमानले बेलुकी पकाउनुपर्छ भने जस्ता कुरा चाहिँ यो बराबरीतिर गए। त्यो होइन, ठिक छ, त्यो पकाउँदा केही फरक पर्दैन, तर त्यही मात्रै पनि कुरा होइन।
तर पकाउँदा त के फरक पर्छ र?
त्यही मात्रै त्यही कामको बाँडफाँड विनियोजन त श्रीमान श्रीमतीमा मात्रै हो र त्यो त जोकैमा पनि विनियोजन गर्न सकिन्छ।
एकदमै।
त्यसले गर्दा हामीले खोजेको त विभेद हो नि, महिला र पुरुषभित्र मानवीयताको आधारमा गरिएको विभेद जो संरचनाले संस्कारले गरेको छ, त्यो संरचना भनेको पितृसत्तात्मक छ, त्यसलाई जोगाउने राज्य व्यवस्था छ, कानुन छ, ऐन छ, संस्कार छ, यो हाम्रा प्रथा छन्, परम्परा छन्। यी कुराहरूले यो एउटा ठुलो संस्थागत रूप धारण गरेको छ, त्यसले असमानता क्रिएट गरे हो, सिर्जना गरे हो।
तर तपाईँले भनिरहँदाखेरि प्रसङ्ग कहाँनिर जोड्न खोजेँ भनेदेखि श्रीमान श्रीमती बाहिर दुवैजना काम गर्छन्, श्रीमतीले सधैँ भात पकाउँछ, खुवाउँछ, भाँडा माझ्छ, घरको काम पनि सबै हेर्छ, तर श्रीमानले गर्दैन भने त त्यहाँ त समानता छैन नि त। अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यसको कम्पनसेट चाहिँ के हो? फेरि श्रीमानको कामको भोल्युम के हो त? श्रीमतीले भन्दा उसले ज्यादा कमाउँछ, सामाजिक जिम्मेवारी उसको ज्यादा छ भनी त स्वाभाविक हिसाबले घर बसेर सुन्नुहोस् होइन, अनि त्यो होइन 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 होइन, त्यो त त्यो फेरि त्यही कुरा निरपेक्ष समानता हो र म त्यसको पक्षपाती होइन।
कमाउन त अब तपाईँले घरको जिम्मेवारी चाहिँ जिम्मेवारी त्यसरी पन्छाएर हिँड्यो भने त महिलाले पनि कमाउँछ होला होइन?
जस्तो श्रीमान श्रीमतीको हकमा पनि कसको दायित्व बढ्ता छ, उसले सार्वजनिक क्षेत्रमा वहन गर्ने महिलाको दायित्व धेरै छ भने डेफिनेटली श्रीमानले बच्चाको केयर गरिदिनु पर्यो, घरमा सहयोग गर्नु पर्यो। महिलाको भन्दा पुरुष मित्रको ज्यादा बाहिर बाहिर दायित्व छ, त्यसको भार बढ्ता छ भने घरभित्र महिलाले काम गरेको कुरा पनि सानो कुरा होइन, किनभने त्यो इक्वल त्यो त्यसको रेसियोमा भइ नै हाल्छ।
एकदमै एकदमै कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या घटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा राजनीतिक कर्मी रामकुमारी झाँक्रीज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु रामकुमारी झाँक्रीज्यू।
Thank you.
हजुर, प्रायः जसोको बच्चाको सपना हुन्छ म ठुलो भएपछि यो बन्छु भन्ने सपना, यहाँको के थियो?
सपनाहरू त आफ्नो अगाडि आफूले अलि आइडियल जे ठान्यो त्यस्तै होइन, त्यो चाहिँ त्यस्तै बन्ने होला।
बन्दै गए।
बच्चा बेला खासै त्यस्तो फिगरै यस्तै बन्छु भन्ने पनि केही थिएन मेरो त, किनभने सबभन्दा ठुलो र आइडियल चाहिँ टिचरै देखाएको थिएँ गाउँमा मैले।
तर अब तपाईँ सानैदेखि राजनीति गरे भएर
त्यस कारण सबभन्दा ठुलो मान्छे आफूले आदर सम्मान गर्न पर्ने मान्छे चाहिँ शिक्षक हो भन्ने बुझ्या भएर कुनै बेला शिक्षक चाहिँ बन्ने एउटा सपना थियो होला, तर धेरै छोटो समय भयो त्यो चाहिँ, किनभने शिक्षकले भन्दा त्यसपछि मैले अलि फराकिलो आकाश पनि देखेँ। त्यसले गर्दा त्यस्तै यही नै बन्छु भनेर त्यस्तो कसैलाई रोल मोडल ठानेर चाहिँ हिँडिनँ, हिँड्दै हिँड्दै जाँदा कहाँ पुग्यो थाहा थिएन।
राजनीति चाहिँ कसरी सुरुवात गर्नुभयो त? जस्तो सानैदेखिले यहाँले राजनीतिमा लाग्नु भएको छ, एउटा विम थियो त्यो बच्चापनमा, त्योतिर लाग्नुभयो कि अथवा पछि चाहिँ तपाईँले यसलाई करियर बनाउँछु, म एउटा राजनीतिक कर्मी भएर निस्कन्छु, आज म रामकुमारी झाँक्री भएर चिनिन्छु भनेर भन्ने चाहिँ सपना चाहिँ कहिलेदेखि बुझ्नुभयो त?
त्यस्तो म राजनीतिक कर्मी भएर निस्किन्छु, यो गर्छु त्यस्तो कहिले पनि सोचिनँ। खालि हाम्रो जेनेरेसन अलिकति सङ्क्रमणकालीन जेनेरेसन पनि हो रहेछ, आजसम्म पनि त्यही बेहोर्दैछौँ। अब म ठिक्क अलिअलि 6-7 कक्षातिर पढ्ने बेलामा बहुदल पनि नेपालमा आयो, अनि गाउँ गाउँसम्म नेपालमा प्रजातन्त्र आएको सन्देश, राजनीतिक पार्टी खुला भएको सन्देश तीव्र गतिमा गाउँ गाउँसम्म पुग्ने क्रममा म पनि पार्टी राजनीतिमा संलग्न भएँ। त्यसले अवसरहरू पाएँ भनौँ न, कुरा सुन्ने, राजनीति के हो, विचार के हो, दर्शन के हो, कुन पार्टी के हो भन्ने कुरा बुझ्ने मौका पायौँ हामीहरूले र मेरो पुस्ताले पायो।
विद्यार्थी सङ्गठनमा निकै सक्रिय भएरै लाग्नुभयो।
अनि त्यसैले गर्दा मैले धेरै कुरा सुन्ने बुझ्ने स्कुलमै कति धमिला सम्झना आज पनि छन्। आजभन्दा धेरै गतिलो कुरा त्यही बेला सुनिएको रहेछ र त्यही कुराले आज म बाँचिरहेको छु जस्तो पनि लाग्छ। अनि त्यही कारणले फेरि समाज पनि त्यस्तै, जब बहुदल आयो समाज विभाजित समाज थियो। विभाजित समाजमा त एउटाको क्रियाको अर्कोको प्रतिक्रिया भइ नै हाल्छ। अब क्रिया एउटाले गरेको क्रियाको अर्कोले गर्ने प्रतिक्रियाको कारणले पनि कुनै न कुनै हिसाबले राजनीतिमा टिकिरहने, प्रतिवाद गरिरहने एउटा अवस्था सिर्जना भयो मेरो लागि। खासै राजनीतिमा यस्तै नै हुन्छ, यस्तै नै बन्नुपर्छ आजैका दिनमा पनि छैन। म यो नै बन्छु होला भनेर चाहिँ म अहिले पनि भन्दिनँ। के बनिन्छ त थाहा छैन, तर काम गर्छु।
तर म किन राजनीति गरेँ भन्ने प्रश्न आफूलाई राख्दाखेरि चाहिँ के पाउनुहुन्छ?
किन राजनीति गरेँ भन्ने कहिले पनि प्रश्नै छैन मलाई। मैले जे गरिरहेको छु मैले ठिकै काम गरिरहेको छु र मैले गर्न पर्ने काम गरिरहेको छु भन्ने नै लाग्छ। योभन्दा अरू सेक्टर क्षेत्रबाट पनि काम गर्न सकिन्थ्यो होला कि भन्ने सन्दर्भमा सकिन्थ्यो होला, तर त्योभन्दा मैले त्यसमा हात नहाले पनि होइन, तर त्योभन्दा मेरो लागि विभिन्न कारणले यतैतिर म घचेटिएर आइसकेँ भने यो बाहेक म अन्त जाने मेरो उपाय पनि भएन, बाहिर निस्किन पनि सकिएन भने।
विवाहभन्दा अगाडि सजिलो थियो कि पछाडि सजिलो भयो?
परिस्थिति त जति मान्छे जति म्याच्योर्ड भयो त्यति नै सजिलो हुन्छ। जस्तो बच्चा बेला जति चुनौतीहरू बढ्ता हुन्छन्, मैले के काम गरिरहेको छु अहिले मैले सबैलाई दुनियाँलाई भनेर गर्न सक्छु। कुनै बेला मैले के गरिरहेको छु मैले मेरो आमालाई पनि बुझाउन सक्दैन थिएँ। जुन बेला मेरो आमालाई बुझाउन सक्दैन थिएँ त्यो बेला मैले मेरो काम हो भनेर कसरी हिँड्थेँ। सबभन्दा गाह्रो त त्यही बेला थियो जति बेला मेरो बुवा आमालाई मैले भनेर मैले मेरो यो काम हो र यो धेरै ठुलो काम हो भन्न सक्दैन थिएँ।
भनेपछि तपाईँले भनिरहँदा इस्टाब्लिस भइसकेपछि चाहिँ सहज हुँदो रहेछ।
जब
तपाईँ इस्टाब्लिस हुनुभयो र बाहिर निस्कनलाई गाह्रो भएन।
अब त मलाई त मैले के गरिरहेको छु सबैलाई थाहा छ र यो मेरो काम हो कि होइन भन्ने कुरा यो कामको परिभाषाभित्र पनि पर्न लाग्यो। त्यसले गर्दा पक्कै पनि अहिले चाहिँ धेरै सजिलो छ। विवाह र करियर भन्ने कुराको सङ्क्रमण चाहिँ म उमेरजन्य हिसाबले चाहिँ तपाईँ 20 देखि 30 वर्षको बिचको ठुलो सङ्क्रमण हो। अहिले हाम्रा यी एकलोटी गरिएका भनिएका कथित अनुसन्धानले महिलाहरूलाई यस्तो एकोहोरो बनाइदिएका छन् कि 20 वर्षदेखि नेपालको कानुनमा बिहा गर्न पाइन्छ अनि 20 वर्षदेखि 30 वर्ष बच्चा पाउने योग्य उमेर हो भनेर कथित डाक्टरहरूको कसको अनुसन्धान भनिदिएछ। अनि त्यही उमेर हो बिहा गर्ने, त्यही उमेर हो बच्चा पाउने, त्यही उमेर हो बच्चा हुर्काउने र त्योभन्दा ज्यादा महत्त्वपूर्ण उमेर हो पढ्ने, करियर बनाउने, आफ्नो इस्टाब्लिस हुने।
त्यही हो मेरो फेरि पढ्ने, त्यही हो मेरो हो जागिर खाने। एकदमै
र त्यो उमेरमा मान्छेलाई जब यसरी एकोहोरो लगाइदिन्छन् हो त्यति बेला चाहिँ मान्छेले करियर रोज्ने कि पढाइ रोज्ने कि बिहेबारी रोज्ने कि बालबच्चा रोज्ने कि, यी चारवटा चिज रोज्दा कुनै दुईटा चिज उसले गुमाउनै पर्थ्यो, कुनै दुईटा चिज धीरे धीरे उसले समाउन सक्थ्यो।
एकदमै।
तर जस्तो मेरै कुरा गर्ने, म यो सबै सङ्क्रमणबाट म बाहिर आएको थिएँ मेरो लाइफको ट्रान्जिसनबाट। त्यसले गर्दा मेरो लागि कुन पहिला भन्ने कुरै थिएन। त्यसकारण मेरो जे थियो त्यो कन्टिन्युएसन थियो। त्यसले गर्दा मैले त्यस्तो कुराको सामना कम गरेँ।
अब राजनीतिमा पनि निकै सक्रिय भएर लाग्नुभयो होइन, जेल पनि जानुभयो होइन, थुप्रै अब जेल बस्दाखेरिका सङ्घर्षका कुराहरू पनि छन्। राजनीति त्यति सजिलो पनि होइन, तर छिचोल्दै अगाडि बढ्नुभयो होइन। तपाईँ जस्तै यसरी अगाडि आउन चाहने कति महिलाहरू हुनुहुन्छ होला, उहाँलाई लाग्न सक्छ म पनि एक दिन रामकुमारी झाँक्री जस्तै हुन पाए हुन्थ्यो, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
रामकुमारी झाँक्री जस्तै हुन्छु भनेर त नहिँड्नुहोस्, किनभने त्यसले कुनै दिन फेरि फ्रस्ट्रेसन आउला। कम्तीमा मैले समाजमा एउटा केही काम गरौँ जुन कामले धेरैको हित गरोस् र त्यसले मलाई सम्झिने एउटा मान्छे बनौँ। त्यो गर्ने बाटो सबैभन्दा उपयुक्त बाटो राजनीति हो भन्ने कुरा तपाईँले ठानेर लाग्नुहुन्छ भने त्यो चाहिँ उपयुक्त कुरा हो। म फल्नु जस्तै बन्छु भनेर लाग्नुभयो भने यो कस्तो हुन्छ भने होइन,
फल्लो हुन सकिँदैन, तर तपाईँलाई आइडल मान्न त सकियो नि त।
त्यो आइडियलहरू पनि चेन्ज भइरहन्छन्। जस्तो कुनै बेला हामी भर्खरै हाई स्कुलमा पढ्दा हामीले साथीहरूलाई अटोग्राफ भर्थ्यौँ नि, त्यो बेला आफूले लेखेका आइडियलहरू, मनपर्ने मान्छेहरूका लिस्ट आज हेर्दा रमाइलो लाग्छ कि। त्यो त समय गरम सँगसँगै विचार बदलिन्छ अनि सोचाइ बदलिँदा ती जम्मै चिज बदलिन्छन्, त्यसकारण त स्थायी हुँदैन। त्यो भएर आइडियल तपाईँको जति पनि हुनसक्छ, जो पनि हुनसक्छ, म पनि हुनसक्छु, तर त्यसबाट सकारात्मक कुरा लिनुहोस्। यस्तै नै हुनुपर्छ भनेर आफूलाई चाहिँ एउटा पोजिसन नबनाउनुहोस्। यस्तो पनि हुनसक्छ, नहुन पनि सक्छ, तर म हिँड्ने बाटो यो हो भनेर आफूलाई डिटरमाइन गरेर, निर्णय गरेर त्यो बाटोमा प्रतिबद्धताका साथ हिँड्नुभयो भने जुनसुकै मार्गमा सफल भइन्छ भने राजनीति त प्रतिस्पर्धा हुने ठाउँ हो, जोखिम छ, अवसर पनि छ, त्यसले गर्दा हुनसक्छ।
अवश्य पनि जोखिम लिन पनि नडराउनुहोस् र अवसर पनि नगुमाउनुहोस्। यदि तपाईँ यसलाई निरन्तरता दिनुभयो भनेदेखि एक दिन सफल हुन सकिन्छ, रामकुमारी झाँक्री जस्तै।
हो, पक्कै पनि।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि राजनीतिक कर्मी रामकुमारी झाँक्रीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी, तपाईँलाई पनि।
र प्रविधिमा साथ दिनुभएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।